आफ्नो भविष्यलाई अनुमान गर्ने होइन, आफैले बनाउने हो। 12 ओबामा। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, व्याकरणको यस श्रृङ्खलामा आज अभ्यस्त भूतलाई लिएर आएको छु। यसो भन्दै गर्दा अघिल्लो एपिसोडहरू तपाईले छुटाउनु भएको छ भने अथवा भागहरू छुटाउनु भएको छ भनेदेखि त्यो हेर्दै आएर यो बुझ्न सक्नुहुनेछ। यदि तपाईलाई यो भाग मात्र समस्या छ भनेदेखि तपाईले मजाले हेर्नुहोस्, अथवा तपाईले अघिल्लो र पछिल्लो जे भए पनि तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। तपाईलाई यो आउन सक्छ, राम्रो लाग्न सक्छ, तर परीक्षामा गएर बिग्रिने चाहिँ यही टपिक हो। विद्यार्थीलाई धेरै जसोलाई आउँछ भन्ने लाग्छ, तर 80% भन्दा विद्यार्थीले बढीले धेरै जसोले बिगार्ने यसैमा हो। त्यस कारणले गर्दा तपाईले अर्कोचोटि बिगार्न नपरोस्, विद्यार्थीको परीक्षाको समयमा तपाईले कन्फ्युज नहोस्, तपाईले टाइम दिँदा क्वालिटी टाइम दिनुहोस्। म ढिलो नगरिकन अगाडि बढाइहाल्छु है त। काल कति प्रकारका छन्? 3 प्रकारका छन्। 3 प्रकार मध्येमा भूतकाल हेर्दैछौँ, वर्तमान र भविष्य यसपछि रहेको छ। अब हामीले भूतकाललाई हेर्दै गर्दा आज हामी भूतकाल नै बिर्सिसकेका छौँ कि, त्यस कारणले गर्दा यसको परिभाषा अलिकति ख्याल गरौँ। अहिलेको समयभन्दा अघि वा बितेको समयमा भइसकेको बुझाउने क्रियापदको रूपलाई के भन्छौँ? क्रियाको रूपलाई के भन्छौँ? भूतकाल भन्छौँ है। गएको समयलाई जनाउने क्रियापदलाई हामी के भन्छौँ? क्रियालाई हामी के भन्छौँ? भूत भन्छौँ है त। अब भूतकालले बितेको समय जनाउँछ अनि भूतकाललाई चाहिँ कति भागमा विभाजन गरेको छ? 5 भागमा विभाजन गरेको छ। यो 3 लेखिएको छ, यो मिस्टेक छ, तर तपाईले नभुल्नुहोस्, यो 5 नै हो है। 5 भागमा विभाजन गरेको छ जुन निम्न छन्। अब हेरिहालौँ त कुन कुन छन्। सामान्य भूत छ, यो गरिसक्यौँ। अपूर्ण भूत छ, पुरा भइसक्यो। तपाईले साँच्चीकै सुरुदेखि अगाडिको भाग सबै हेर्नुभएको छ भने आउँछ पनि। अनि पूर्ण भूत हेर्नुभएको छ, आउँछ पक्कै मलाई लाग्छ। अज्ञात भूत हेरिसक्नु भएको छ। यदि यो कुनै चारवटा मध्ये आएको छैन भने प्रत्येक भागमा गएर छिर्नुहोला र हेर्नुहोला र मजाले ध्यान दिनुहोला, पक्कै आउनेछ है। अभ्यस्त भूत हेरौँ अहिले। अभ्यस्त भूतमा के हुन्छ त भन्ने कुरा हेरौँ त। यसको परिभाषा छ, भूतकालमा बानीको रूप बारम्बार दोहोरिने, बानीको रूपमा बारम्बार दोहोरिने कामलाई हामी के भन्छौँ? अभ्यस्त भन्छौँ है। यसको अर्थ भनेको के हो? पटक पटक पहिला गर्दै आएको र थाहा भएको जानेको कुरा एउटै काम गरिरहेकोलाई चाहिँ हामी के भन्छौँ? अभ्यस्त भन्छौँ। अभ्यास भनेको के हो त? जानेको कुरा अभ्यास गर्नु हो कि होइन? एक्सर्साइज भन्छौँ नि त, होइन त? हामी होमवर्क गर्छौँ अथवा होमवर्क भन्दा पनि एक्सर्साइज गर्छौँ नि त। मुख्य म्याथको एउटै कुरा जाने तापनि फेरि फेरि हामीले त्यही नै दोहोऱ्याइ बस्छौँ नि त। त्यसलाई के भन्छ? हामी अभ्यास भन्छौँ। त्यो अभ्यास गरिसकेपछि हामी के भन्छौँ? अभ्यस्त हुन्छौँ, जानिसकेको हुन्छौँ। हो, यही कुरा बुझाउने वाक्य पनि हुन्छ नेपाली भाषामा है। त्यो वाक्य बुझाउनेलाई हामी के भन्छौँ? अभ्यस्त भूत भन्छौँ। जस्तै त्यसमा कस्तो खालको लाग्छ त भन्ने कुरामा तपाईँले क्रियामा हेर्नुहोस् त। क्रियामा थियो लाग्छ, थियो लाग्छ, थी लाग्छ, अनि थे लाग्छ, थ्यौँ लाग्छ, थियो लाग्छ, थे लाग्छ है। जस्तै कसरी जान्थे, खेल्थ्यौँ, अनि खेल्थे, पढ्थे, यसरी लाग्छ है। अब यो कसरी कन्फ्युज हुन सक्छ तपाईँलाई? कन्फ्युज नहुनुहोस्, रमाइलो यसैमा छ। जो कन्फ्युज हुन्छ, जसले ध्यान दिन्छ, त्यसैलाई एकदमै राम्रो आउने हुन्छ। ध्यान दिएन त्यो आज पनि सकिन, भोलि पनि सकिन, ड्याम केयर, जीवन नै खतम हुन्छ। त्यस कारणले गर्दा तपाईँले नेभर गिभ अप, अगाडि बढ्नुहोस्। उदाहरणबाट प्रश्न हुनुहुन्छ, म हरेक बिहान के दौडिन जान्थेँ। यो के रहेछ? हिजो पनि गएको रहेछ, अस्ति पनि गएको रहेछ, पहिला पनि गएको रहेछ, सबै दिन गएको रहेछ। त्यसैले ऊ जान्थे, बिहान हरेक बिहान जान्थ्यो रहेछ। यो के हो? दोहोऱ्याइराखेको छ, एउटै काम गरिरहेको छ। यसैले यसलाई भन्छ अभ्यस्त। पहिला अभ्यास गरे, पछि अर्को दिन गरे, अभ्यस्त भए, हैन? अभ्यास गरे, त्यसपछि अभ्यस्त भए। ऊ सधैँ के ढिलो उठ्थ्यो, सधैँ आज छिटो उठ्छु भन्थ्यो, अलार्म मरेछ, पर्सि अस्ति गर्दा गर्दै कहिले पनि ऊ के ढिलो उठ्थ्यो रहेछ, छिटो उठ्थेन रहेछ के। कहिले पनि ऊ छिटो उठ्थेन, ढिलै उठ्थ्यो रहेछ। हाम्रा हजुरबा बिहानै पूजा गर्थे। उनको नित्य कर्म चाहिँ बुवाले चाहिँ के गर्थे रहेछ? हजुरबुवाले चाहिँ पूजा गर्थे रहेछ। आज मात्र पहिल्यैदेखि गर्दै आउँथ्यो रहेछ है। हामी बाल्यकालमा धेरै खेल्थ्यौँ। बाल्यकाल भनेको के हो? खेल्थ्यौँ र जान्थ्यौँ। जस्तै डन्डी बियो खेल्छ होला कसैले, कसैले हैन डन्डी बियो खेल्छ होला कसैले, ऊ लगेर के भन्छ के भन्छ त्यसलाई, सासानो खेलहरू हुन्छ नि त, त्यो खेलहरूमा एउटा तपाईँले सम्झिनुहोस् त, कुनै खेल याद गर्नुहोस् त, के होला? पक्कै पनि त्यहाँनिर बाघचाल खेल्थ्यो होला होइन, अब लुक्कामारी खेल्थ्यो होला होइन, मुसा बिरालो खेल्थ्यो होला, लडाइँ खेल्थ्यो होला। हो, त्यो चाहिँ उसलाई थाहा थियो रहेछ, खेलेको मजाले आउँदो पनि रहेछ होइन त। हो, अब तपाईँलाई भन्न खोजेको कुरा यही नै हो, ऊ बाल्यकालमा खेल्थ्यो रहेछ, थाहा थियो रहेछ, उसलाई त्यो कुरा दोहोरिने गरेको र जान्दथ्यो रहेछ होइन, यसैले अभ्यस्त भन्छ है। तिमी बेला बेलामा गीत गाइदिन्थ्यौ, तिमी बेला बेलामा गीत गाइदिन्थ्यौ होइन। अस्ति पनि गीत गाउँथ्यो रहेछ, आज पनि गाउँदो रहेछ, पोहोरको साल पनि गाउने रहेछ, गाउँथ्यो रहेछ। ऊ चाहिँ प्राय गाइबस्दो रहेछ, त्यसै कारणले गर्दा उसलाई चाहिँ के हो, अभ्यस्त थियो रहेछ होइन। गीतै नगाउने मान्छेले गीत आउँछ र? आउँदैन नि होइन त। त्यस कारणले गर्दा गीत ऊ सधैँ गाइरहन्थ्यो रहेछ, त्यसैले यो के हुन्छ, अभ्यस्त भूत भयो है। अभ्यस्त भूतमा तपाईँलाई मैले फेरि दोहोऱ्याउँछु है, थियो, थी, थे, थियौँ, थियो, थे लागेको छ नि, हेर्नु त, यो हेर्नु त, थे, थियो, थे, अनि के लाग्यो, थ्यौँ, थियो, यसरी लागेको छ है। अब यसको उदाहरण हेरौँ न त। म बिहान उठेर दुध पिउँथेँ, सधैँ ऊ पिउँथ्यो रहेछ होइन, हेल्दी हुनलाई भन नि त। ऊ हरेक साँझ साथीहरूसँग फुटबल खेल्थ्यो। हाम्रा आमा बारीमा तरकारी रोप्थेन अथवा रोप्नुहुन्थ्यो गर्दा नि मिल्छ है। हामी स्कुल जाँदा साइकल चलाउँथ्यौँ। तिमी प्राय कथा सुन्न जान्थ्यौ। यो चाहिँ के भयो, यो चाहिँ अभ्यस्त भूतको उदाहरणहरू भयो। अब कहिलेकाहीँ यस्तो पनि हुन्छ, तपाईँको परीक्षामा लेखेको हुन्छ एसईको बेलामा र तलको सानो क्लासहरूमा पनि अभ्यस्त भूतमा लेख भन्छ। अभ्यस्त भूत त मलाई सायद लाग्छ कक्षा 6 देखि माथि मात्र छ क्यारे। अनि अब हामीले हेरौँ न त अभ्यस्त भूतहरूमा अथवा तल पनि भए पनि जे भए पनि कहिलेकाहीँ अनुच्छेदमा लेख भन्छ, चारवटा वाक्य बनाऊ भन्छ, यसरी बनाउनुहोस्। म बिहान, यो ब पेट चिरे ब हुन्छ, यहाँनिर यो पेट नकाटेको ब भएछ, यसमा तपाईँले ख्याल नगर्नुहोस्, मैले भनेको कुरा गर्नुहोस्। बिहान उठेर दुध पिउँथेँ, ऊ साँझ साथीहरूसँग फुटबल खेल्थ्यो, हाम्रा आमा बारीमा तरकारी रोप्थिन्, हामी स्कुल जाँदा साइकल चलाउँथ्यौँ, तिमी प्राय सुन्न जान्थ्यौ कथा, होइन, कथा सुन्न जान्थ्यौ। अब यसरी यो चाहिँ वाक्य बनाउनु पर्छ ल, होइन, प्याराग्राफ बनाउनु पर्छ। अनि कोष्ठकभित्र अब तपाईँले सबै गर्नुभयो, आयो आयो पनि जस्तो लाग्यो, आयो कि आएन चाहिँ मैले चेकअप गर्नलाई अभ्यास दिन्छु, एउटै मात्र भन्छु किनकि अभ्यास थोरै राखेको छु। एउटै अभ्यासको चाहिँ मैले तपाईँले बुझाउँछु, बाँकी सबै आफैले गर्नुहोस्, तब पर्फेक्ट बन्नुहुन्छ। अभ्यस्त भूतकालमा बदल्नु पर्नेछ। म सानो हुँदा हरेक बिहान पार्कमा हिँड्नुको के हुन्थे, हिँड्थेँ हुन्छ होला नि होइन त, हिँड्थेँ अथवा जाने गर्थेँ भन्ने गर्दा नि मिल्यो, हिँड्थेँ नै हुन्छ मुख्य चाहिँ है। अर्को, ऊ पहिले नै किताब डर्द के हो, पढ्नुको के हुन्छ, थे लाग्नु पर्यो है, थियो लाग्छ है। हामी छुट्टीमा गाउँमा गएर साथीहरूसँग खेल्नुको के हुन्छ, थ्यौँ लाग्छ है। अब खेल्नुको के लाग्नु पर्यो, थ्यौँ लगाउनु पर्यो, के कसरी मिलाउने आफै मिलाउनु, उनीहरू आफै मिलाउनुहोस्। उनीहरू बेलुका भेला भएर गीत दडदत है। तिमी पहिले नै कक्षा कोठामा ध्यान दिएर सुन्नु। यो सबैको परिवर्तन गर्नुहोस्, तपाईँ अब्बल बन्नुहुनेछ। नेक्स्ट भिडियोमा हामी के हेर्छौँ त, नेक्स्ट भिडियोमा हामी अर्कै काल हेर्छौँ। अर्को काल भनेको मर्ने काल भने होइन है, भूतकाल लेखिएछ यो होइन है, यो वर्तमान काल हेर्नेछौँ। यो भूतकाल चाहिँ यो ख्याल नगर्नुहोस्, वर्तमान कालको सामान्य वर्तमान काल हेर्नेछौँ। भूतकाल 1 नम्बर थियो भने वर्तमान काल 2 नम्बर भयो, 2 नम्बरको चाहिँ 1 नम्बर सामान्य वर्तमान काल भयो। तपाईँले त्यो सामान्य वर्तमान कालमा भेट्नेछौँ। यो भूतकाल यो माथिको याद नगर्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना। आफ्नो भविष्य अनुमान गर्ने होइन, आफैले बनाउने हो। फेरि भेटौँला, धन्यवाद।